पब्लिक म्यानेजमेन्ट 3।
यदि तपाईँ नयाँ हुनुहुन्छ भने योभन्दा पहिलोको भिडियो, पहिलोको पार्ट सबभन्दा पहिला हेर्नुहोस्।
जसले इन्जिनियरिङको चौथो र पाँचौँ तहको लोकसेवाको तयारी गर्न चाहन्छ, यही भएर यो च्यानललाई सब्स्क्राइब गरेर राख्नु र बेल नोटिफिकेसन अल गरेर राख्नु,
जुन पोस्ट गर्ने बित्तिकै सबभन्दा पहिला तपाईँ कहाँ पुगोस्।
जहिले पनि भिडियोबाट स्टडी गर्दाखेरि प्लेलिस्टबाट day by day wise video हेर्नु होला अनि स्टडी गर्नु होला।
है। ल, हामी चाहिँ हिजो आज चाहिँ हामी कार्यालयका कार्यहरू र कार्यालयका कार्यहरूलाई दुई भागमा विभाजन गरेको छ। एकमा हुन्छ हाम्रो प्राथमिक कार्य है, प्राथमिक कार्य अर्थात् यसलाई भन्छ हाम्रो नियमित कार्य पनि भन्छ है, नियमित कार्य। र दुई नम्बरमा हुन्छ हाम्रो द्वितीय कार्य, यो भनेको हाम्रो प्रशासनिक कार्य। मैले तपाईहरुलाई हिजो है कार्यालयको महत्त्व र कार्यालयको प्रकार पढाएको थिएँ र आज चाहिँ त्यही टपिक अन्तर्गत चाहिँ हाम्रो के छ, कार्यालयका कामहरू रहेका छन् र कार्यालयका कार्यलाई चाहिँ दुई भागमा विभाजन गरेको छ। ती हुन् हाम्रो प्राथमिक कार्य, नियमित कार्य र द्वितीय कार्य र प्रशासनिक कार्य। यो भनेको हाम्रो द्वितीय कार्य भनेको प्रशासनिक कार्य रहेको छ है। ल अब लेख्नु है अब यसमा चाहिँ है यी दुईटा कार्य भए हाम्रो र यी दुईटा मध्ये हाम्रो एक नम्बरमा लेख्नु अब प्राथमिक कार्य है। प्राथमिक कार्य, प्राथमिक कार्य अर्थात् नियमित कार्य, यो अन्तर्गत कुन कुन पर्दछन् त्यो कुराहरू लेखौँ है। नियमित कार्य, ल यसमा पर्छ हाम्रो सूचनाहरूको अभिलेख सङ्कलन गर्ने, अभिलेख सङ्कलन गर्ने है। अर्को लेख्नु सूचनाहरूको सङ्कलन गर्ने र त्यस्तै गर्नेको अभिलेखहरू सूचनाहरूको सूचनाको हाम्रो अभिलेख सङ्कलन गर्ने, सूचनाहरूको चाहिँ माग अनुसार आपूर्ति गर्ने, सूचनाको माग अनुसार आपूर्ति गर्ने र अर्को भनेको सूचनाको प्रशोधन गर्ने, सूचनाको प्रशोधन गर्ने है, अनि सूचनाको सञ्चार गर्ने, सूचनाको सञ्चार गर्ने। यी कार्यहरू हाम्रो नियमित कार्य अन्तर्गत पर्ने भयो है। र पाँचको हाम्रो थियो है, तपाईहरूको हिजो तपाईहरू भन्दै हुनुहुन्छ उपस्थितिको आधारमा चाहिँ कार्यालयलाई दुई भागमा विभाजन गरेको छ। त्यो भनेको अप्रत्यक्ष कार्यालय है, अप्रत्यक्ष कार्यालय र हाम्रो दुईमा भनेको प्रत्यक्ष कार्यालय गरेर विभाजन गरेको छ है। प्रत्यक्ष अप्रत्यक्ष कार्यालय र प्रत्यक्ष कार्यालय मैले हिजो तपाईँले उपस्थितिको आधारमा बिर्स्यो होला, त्यहाँ चाहिँ लेखिदिनु प्रत्यक्ष र अप्रत्यक्ष कार्यालय भनेर लेखिदिनु होला है हिजोकोमा पाँचौँ नम्बरकोमा।
ल, यी भनेका हाम्रो सुन्नु है, सूचनाहरूको अभिलेख सङ्कलन गर्ने, सूचनाको माग अनुसार आपूर्ति गर्ने, सूचनाको प्रशोधन गर्ने र सूचनाको के गर्ने, सञ्चालन गर्ने है। ल, सूचनाको सञ्चार गर्ने है। ल, यी भनेका हाम्रो प्राथमिक कार्य जुन चाहिँ कार्यालयमा नियमित रूपमा गरिने कार्यहरू भयो है। ल, अब लेख्नु। ल।
ल यसमा है लेख्नु त, नीति योजना तर्जुमा गर्ने र कार्यान्वयन, नीति योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने है, एक नम्बरमा भयो। र अर्को छ हामीसँग मानव संसाधनको व्यवस्थापन गर्ने, संसाधनको व्यवस्थापन गर्ने है। र अर्को छ हाम्रो समन्वय सहकार्य र उत्प्रेरणा प्रदान गर्ने अनि नियन्त्रण र निर्देशन, नियन्त्रण र निर्देशन कायम गरी नियन्त्रण र निर्देशन कायम गरी कार्यदक्षतामा अभिवृद्धि गर्ने। ल साथीहरू कन्टिन्यू गरौँ है। बजेट तथा लेखा परीक्षण सम्बन्धी बजेट तथा लेखा परीक्षण सम्बन्धी कार्य। यसरी चाहिँ के छ हाम्रो, मैले भने तपाईहरुलाई द्वितीय कार्य भनेको प्रशासनिक कार्य हो, त्यो भनेको हाम्रो नीति योजना तर्जुमा गर्ने र कार्यान्वयन गर्ने, मानव संसाधनको व्यवस्थापन गर्ने, समन्वय सहकार्य र उत्प्रेरणा प्रदान गर्ने, नियन्त्रण र निर्देशन कायम गरी कार्यदक्षतामा अभिवृद्धि गर्ने र बजेट तथा लेखा परीक्षण सम्बन्धी कार्य गर्ने है। ल।
ल है, अब चाहिँ हाम्रो के छ भन्दा यसैमा अर्को सहायक कर्मचारी, सहायक कर्मचारी कार्य, सहायक कर्मचारीका कार्य र गुणहरू।
तपाईको त स्टडी चलिरहेछ, बट यतिजनाले हेरेको छ, तर लाइक अनि कमेन्ट, सब्स्क्राइब नभए कमसेकम लाइक त गरिदिनु। Sorry, disturb your class. Okay, continue.
हिजो चाहिँ मैले तपाईहरुलाई है कार्यालयका चाहिँ कार्यालय शब्द कहाँबाट उत्पत्ति भएको थियो, त्यसले चाहिँ हैन त्यसको चाहिँ डेफिनेसन, त्यसको चाहिँ कार्यालय भनेको के हो र त्यसका चाहिँ महत्त्व र त्यसका चाहिँ के लेखाइदिएको छ प्रकारहरू लेखाइदिएको थिएँ। र आज चाहिँ मैले कार्यालयका कार्यहरू लेखाइदिएँ तपाईलाई, जसमध्ये चाहिँ प्राथमिक कार्य अर्थात् नियमित हुने कार्य र त्यस्तै गरेर अर्को भनेको द्वितीय कार्यहरू भनेको हाम्रो द्वितीय कार्य भनेको प्रशासनिक कार्यहरू भनेर चाहिँ हामी त्यता छौँ। र अर्को टपिक तपाईहरुलाई छ त्यसैमा सहायक कर्मचारीका कार्य र गुणहरू भन्ने छ है, र यसको बारेमा चाहिँ लेखौँ है। अब अधिकृत वा सोभन्दा अधिकृत वा सोभन्दा माथिको तहबाट, अधिकृत वा सोभन्दा माथिको तहबाट प्राप्त निर्देशन वा आदेश, तहबाट प्राप्त निर्देशन वा आदेश, निर्देशन वा आदेश जारी भएका पत्रहरू आदिका आधारमा भएका पत्रहरू आदिका आधारमा कार्य सम्पादन गर्ने कर्मचारीहरू आधारमा कार्य सम्पादन गर्ने कर्मचारीहरू नै सहायक कर्मचारी हुन् है। अधिकृत वा सोभन्दा माथिको तहबाट प्राप्त निर्देशन वा आदेश जारी भएका पत्रहरू आदिका आधारमा कार्य सम्पादन गर्ने कर्मचारीहरू नै के हुन्? हाम्रो सहायक कर्मचारी हुन् है। ल, अधिकृत वा सोभन्दा माथिको तहबाट प्राप्त निर्देशन वा आदेश जारी भएका पत्रहरू आदिका आधारमा कार्य सम्पादन गर्ने कर्मचारीहरू नै सहायक कर्मचारी हुन्। र अब सहायक कर्मचारीका कार्यहरू है।
सहायक कर्मचारीहरूका कार्य। ल लेख्नु है। अभिलेख व्यवस्थापन गर्ने है। अर्को भनेको अभिलेख व्यवस्थापन गर्ने, त्यस्तै गरेर हाम्रो सूचनाहरूलाई प्राप्त गर्ने र ती सूचना सम्बन्धी जानकारीहरूलाई माथिल्लो स्तरका कर्मचारी समक्ष पुर्याउने है। त्यस्तै दर्ता चलानी गर्ने, सार्वजनिक सेवा प्रवाह गर्ने है, सार्वजनिक सेवा प्रवाह गर्ने, प्रतिवेदन तयार पार्ने, है, सूचनाको व्यवस्थापन गर्ने, कर्मचारीका कार्यहरू है, अभिलेख व्यवस्थापन गर्ने, सूचनाहरूलाई प्राप्त गर्ने र ती सूचना सम्बन्धी जानकारी माथिल्लो स्तरका कर्मचारी समक्ष पुर्याउने, दर्ता चलानी गर्ने, त्यस्तै गरेर हाम्रो सार्वजनिक सेवा प्रवाह गर्ने, प्रतिवेदन तयार पार्ने र सूचनाको व्यवस्थापन गर्ने। योबाट क्वेसन कस्तो आउँछ म अन्तिममा लेख्ने छु है। क्वेसनहरू अन्तिममा हामी 8-10 वटा गर्नेछौँ। ल र अर्को यतातिर है, निर्देशनको पनि के गर्ने, निर्देशनको पालना गर्ने। ल हामीहरू अहिले यो चाहिँ टपिक सकाएर यसबाट चाहिँ क्वेसनहरू गर्नेछौँ है। अन्तिममा कस्तो क्वेसनहरू आउँछ त्यसबारेमा छलफल गर्नेछौँ र सहायक कर्मचारीहरूका कार्य र गुणहरू लेख्दछौँ। र कार्यहरू भनेको हाम्रो के के भयो मैले तपाईँहरूलाई लेखिसकेँ। दर्ता चलानी गर्ने, त्यस्तै गरेर सार्वजनिक सेवा प्रवाह गर्ने, प्रतिवेदन तयार पार्ने, सूचनाहरू व्यवस्थापन गर्ने र माथिल्लो लेभलका कर्मचारीहरूले दिएको निर्देशनलाई चाहिँ के गर्ने, ती निर्देशन नीति तथा निर्देशनहरूको के गर्ने, पालना गर्ने कामहरू चाहिँ हाम्रो सहायक कर्मचारीले गर्ने भयो है।
ल लेख्नु त, असल सहायक कर्मचारीहरूमा हुनुपर्ने गुणहरू। असल सहायक कर्मचारीहरूमा हुनुपर्ने गुणहरू है। ल लेख्नु त यसमा असल सहायक कर्मचारीहरूमा हुनुपर्ने गुण स्पष्टता हुनु पर्यो, त्यस्तै गरेर हाम्रो सकारात्मक सोच हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो र त्यस्तै गरेर मैत्रीपूर्ण व्यवहार हुनु पर्यो, व्यवहार, मैत्रीपूर्ण व्यवहार है। अनि त्यस्तै गरेर संयम हुनु पर्यो, संयम। र अर्को हुनु पर्यो हाम्रो शारीरिक तन्दुरुस्त हुनु पर्यो है। स्पष्टता हुनु पर्यो, सकारात्मक सोच हुनु पर्यो, मैत्रीपूर्ण व्यवहार हुनु पर्यो, संयम हुनु पर्यो र शारीरिक तन्दुरुस्ती के हुनु पर्यो, हुनु पर्यो। ल अर्को हाम्रो समन्वय गर्न सक्ने पनि हुनु पर्यो है, समन्वय गर्न सक्ने हुनु पर्यो है। अर्को भनेको हाम्रो इमान्दार हुनु पर्यो, इमान्दार हुनु पर्यो। र अर्को भनेको हाम्रो जिम्मेवारी वहन गर्न सक्नुपर्ने हुनु पर्यो है, जिम्मेवारी वहन गर्न सक्ने, जिम्मेवारी वहन गर्न सक्ने है। र अर्को भनेको कानुनको पालना गर्ने। स्पष्टता, सकारात्मक सोच, मैत्रीपूर्ण व्यवहार, संयम, शारीरिक तन्दुरुस्त, संयम, समन्वय गर्न सक्ने र इमान्दारी। र अर्को भनेको हाम्रो जिम्मेवारी वहन गर्न सक्ने र कानुनको पालना गर्ने हुनुपर्छ है। स्पष्टता, सकारात्मक सोच, मैत्रीपूर्ण व्यवहार, संयम हुनु पर्यो र कुनै पनि काम चाहिँ संयमता साथ अपनाएर गर्नुपर्छ है। हतार नगरेर त्यो कामलाई चाहिँ के गर्ने, एकदम ध्यानपूर्वक गर्ने, त्यो भनेको हाम्रो संयम पुर्याएर गर्ने, त्यो भनेको हाम्रो संयम हुनुपर्छ है। र शारीरिक तन्दुरुस्त हुनुपर्छ। यहाँ चाहिँ के गर्ने, शरीर नै हाम्रो तन्दुरुस्त नै छैन भने त्यहाँ चाहिँ के हुन्छ, त्यसले चाहिँ काम गर्ने, यदि तपाईँको शारीरिक तन्दुरुस्त छैन भने त्यसले चाहिँ लक्ष्य तथा उद्देश्य कार्यालयले प्राप्त गर्न सक्दैन है। त्यसको लक्ष्य तथा उद्देश्य प्राप्त गर्नुको लागि चाहिँ आफूमा के हुनु पर्यो, कार्यालयको चाहिँ कर्मचारी आफैमा के हुनु पर्यो, एकदम शारीरिक रूपमा चाहिँ हष्टपुष्ट हुनु पर्यो है। र त्यस्तै गरेर समन्वय गर्न सक्ने हुनुपर्ने हो, अरूसँग चाहिँ कोअर्डिनेसन गर्न सक्नु हुनुपर्छ र इमान्दारिता हुनुपर्ने भयो र कार्यालयको जिम्मेवारी के हो त्यो चाहिँ वहन गर्न सक्नुपर्ने हुन्छ र अर्को भनेको कानुनको पालना गर्नुपर्ने हुन्छ है। ल, तपाईहरुलाई कार्यालय सहायक कर्मचारी भनेर त्यसका कार्यहरू र गुणहरू राखिदिएको छ है, त्यो चाहिँ हामीहरूले लेखिसकेका छौँ है। र अब कार्यालय स्रोत र साधनहरूतिर जाउँ। ल लेख्नु त, संस्थाका कार्यहरू कुशलतापूर्वक सम्पादन गर्नका लागि आवश्यक पर्ने मेसिनहरू जस्तै हाम्रो फर्निचर है, फर्निचर, उपकरण, औजारहरूलाई कार्यालय स्रोत साधन भनिन्छ है। यस्ता प्रकारका स्रोत साधनहरू जसले चाहिँ कार्यालयको चाहिँ के गर्ने, लक्ष्य तथा उद्देश्य पुरा गर्न अर्थात् कार्यालयका कार्यहरू चाहिँ कुशलतापूर्वक चाहिँ सम्पादन गर्न लागि आवश्यक पर्ने मेसिनहरू जस्तै फर्निचर, उपकरण, औजारहरू आदिलाई के भनिन्छ, हाम्रो कार्यालय स्रोत साधन भनिन्छ है।
तपाईँको लोकसेवामा नाम निकाल्ने सपना पुरा होस्। Wish you best of luck for your Lok Sewa preparation.
Video upload time साँझको 4 बजेदेखि लिएर 6 बजेसम्म सब्जेक्ट वाइज हुँदै रहन्छ।
मन को मार के पढ़िए, यकीन दिलाते हैं आपको, 1-1.5 साल बाद आपको प्राइस टैग मायने नहीं रखेगा, उस पर कितना प्राइस लिखा हुआ चाहिए पैक कर दो।